वैदेशिक रोजगारीको लागि Bulgaria, New Zealand, Romania, Serbia, Croatia समेतका देशहरूमा पठाउने भनी आफ्नो नक्कली नाम बताई झुक्क्यानमा पारी अर्को व्यक्तिको नाममा कम्पनी तथा बैङ्क खाता खोल्न लगाई कम्पनीको नामबाट सिम कार्ड समेत निकाली दुरुपयोग गरी फेसबुक, वाट्सएप, टिकटक लगायतका सामाजिक सञ्जालहरूमा विदेश जानलाई जिल्ला धादिङ जीवनपुर गाविस हाल धुनीबेसी नगरपालिका वडा नम्बर 4 घर भएका आफ्नो नाम जीवा गौतम बनाउने रमेश बैलकोटीले जिल्ला काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 6 बस्ने ललित जङ बमलाई भिजा प्लस प्राइभेट लिमिटेड नामको कम्पनी दर्ता गर्न लगाई सामाजिक सञ्जालमा वैदेशिक रोजगारीको लागि Romania, New Zealand, Bulgaria, Macau, Turkey, Serbia, Croatia लगायतका देशमा जानको लागि अवसर रहेको भनी विज्ञापन पोस्ट गरी कन्सल्टेन्सीमै बोलाई करिब 422 जना व्यक्तिलाई प्रति व्यक्ति 10 लाखदेखि 14 लाखसम्म लाग्ने बताई सुरुमा 50,000देखि 3 लाख लिने र भिजा आएपछि अन्य रकम दिने भनी कर्मचारी खटाई रकम लिने गरेकोमा कन्सल्टेन्सी सञ्चालन गर्दा भएका ललित बमलाई आफू ठगिएको ठानी यस कार्यालयमा आई जाहेरी दिएकोमा निज रमेश बैकोटीलाई जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर महाराजगञ्ज र अर्का सञ्चालक कालीकोट छाप्रे 6 घर हुने दर्शन नेपालीलाई जिल्ला काठमाडौँ कागेश्वरी नगरपालिका वडा नम्बर 7बाट पक्राउ गरी आवश्यक कारबाहीको लागि जिल्ला परिषद टेकु पठाउने लागि छ। र यसमा अनुसन्धानमा आएको खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि किर्तिपुर नगरपालिका वडा नम्बर 6मा कुखुरा फार्म सञ्चालन गरिआएका ललिजन बमसँग 2080 आश्विनमा फार्म गएर आफ्नो फार्म गोदावरीमा 32 रोपनीमा जग्गा छ, आफूलाई कामदार चाहियो भने सम्पर्क गरेको र यस्तो काम गरेर प्रगति हुँदैन, विदेश जाने काम गरौँ भने आफै गर्ने, लगानी गर्ने र नाफा काम हेरेर तपाईँलाई दिने बताई निजको नाममा कन्सल्टेन्सी दर्ता गरेको। ललिजन बम भने चाहिँ खास गरी यो अलिक अननोन मान्छे छ, यसको नाममा यसलाई अलिकति झुक्क्याएर चाहिँ नि कन्सल्टेन्सी दर्ता गर्न लगाएको अवस्था देखिन्छ। र यो रमेश बैलकोटीले आफ्नो नाम एकदम छदम आफ्नो नाम राखेर एकदम वास्तविक नाम नबताइकन जीवा गौतम बताउने गरेको र विदेश जानेलाई काउन्सिलिङ पनि गर्ने गरेको पाइएको अवस्था रहेको र यसमा संलग्न गिरोह चाहिँ खास गरी यसको मुख्य गिरोहहरू भारतमा बसी काम गर्ने गरेको भन्ने बुझिन आएको र विदेश जानेहरूबाट सुरुमा 50,000, अफर लेटर आएपछि 1,50,000, वर्क पर्मिट आएपछि 2 लाख रकम लाग्छ भने करिब 422 जनाबाट 3 करोडभन्दा बढी रकम उठाएको जानकारी हुन आएको छ। र महाराजगञ्ज स्थित निजले सञ्चालन गरेको भिजा प्लस प्राइभेट लिमिटेड कन्सल्टेन्सीबाट थान 20 र दर्शन नेपालको जडीबुटी स्थित कोठाबाट 1 र जीवा गौतम भन्ने रमेश बैलकोटी बस्ने गरेको कोठा ललितपुर एकान्त कुनाबाट थान 63 गरी जम्मा 84 थान राहदानी लगायत 182 जनाको रेकर्ड फाइलहरू हामीले बरामद गरेका छौँ। र त्यस्तै खोल्न आएका कुराहरूतर्फ जाँदाखेरि visa plus private limited consultancy दर्ता गरी ललिजन बमको नाममा खोल्न लगाई निजको व्यक्तिगत खाता प्रयोग गराई रकम हाल्न लगाई रकम आएपछि पश्चात लछिन्द्र बहादुर शाहीको नाममा चेक काट्न लगाई रकम लिने गरेको देखिएको।